दुई वर्षपछि फेरि अस्ति भेट्यो क्या।
अनि हानेको हानेकै पाडाको मासु र दारू हानेको हानेकै अनि
होइन त्यो जिम गर्नु थालेपछि फेरि कोला खाएँ कि, कोला खाएपछि मलाई झ्याप्पै भेट्यो क्या। कोलाले दियो आयो पछाडि आयो कोलाले झन् मलाई पुरा नयाँ गाडी छ यार। कहाँ हिँडेको लम्बै त्यो त हरमा त
त्यो पिच सकिँदैन, त्यो जङ्गल छेउमा पिच सकिने ठाउँ छ।
मङ्गलबारे सिमसार भनेपछि म अस्ति नै हामी गएको उहाँ ठाउँ
ओइ गोरु तँलाई म पिच सकेको ठाउँसम्म लिन गएको।
थाहा छैन त, म चाहिँ लेटा बसेर थाहा छैन, थाहा छैन।
अन्त अझ मङ्गलबार जाने बाटो भन्छ र मङ्गलबार जाने बाटोको आधी पुगेपछि उता नगर भने।
उता जाने भन नि त, उता बढ्ने गयो भने हामी त।
कत्रो कत्रो कुदाएको त कुदाउनु पनि जहाँ छ नि, नभेटेको आएन बिग्रेको छ त।
अर्काको स्कुटी रहेछ नि त, म त उसकै भन्दै थिएँ, स्कुटी धनी यहाँ छ नि।
कुमार दाइ।
पथरी आइपुग्यौँ।
छैन
होइन साथीहरू छ नि।
गयो
के छ अरे दाइ तपाईँको भनाइ जीवनलाई?
उहाँ रोको
जाने
राजन दाइको बाइक ठेलेर स्टार्ट गर्नुपर्ने।
有人。
जाओस् हल्का जाओस् बाँधे।
लिनु जा भनेर पठाउँछु, मान्छे त छैन यार। आमामा आउँदैन त मान्छे त यार। भयो भयो यति नै हो अब।
कसको स्कुटी
दाजुको
कहिले?
हिजो
जिन्दगीमा गाडी
अनि त्यो त अनि कुदाउँदैन त अनि।
दबाई लिएर आएको,
जिन्दगीमा गाडी देख्दैन त गाडीहरू के गर्नु।
त्यही गाडी लैजाउँ भन्छन्। अनि म चाहिँ ठेल्दिनँ, तिमीहरू चढ्ने भएदेखि
राजन दाईको गाडी फेरि ठेल्नु छैन, पुसमा छ।
त्यत्रा छैन मात्रै हो।
अब यहाँ त भनिहालिस् होइन। हाम्रो गुमान
दाजु नमस्कार। कसलाई पर्खेको जाउँ न।
नमस्कार नमस्कार।
तिमीहरूलाई पठाएको तिमीहरू भए तिमीहरू भेटेको छैन नि।
यहाँ बाटो बिर्सेको बिर्सेको गरेर यहाँ पर्खा पर्ख भइरहेछ।
एउटा अब कहाँ पुगेर धानखेती लिएर आएको यहाँ, धानखेतीबाट लिएर आएको गरिसकेको।
नमस्कार गर्दैछन् भतिजले।
लु लु जाउँ लु।
बालकालका साथीहरू, बालकालका ती दिन सम्झेर आउँछ हाँसो, साथीभाइको माया त्यो यादमा रमाउँछु म आज पनि। पामिर होप्रे दीपकसँगै खेल्यौँ आँगनभरि, पानी पोखरेल सम्झँदा मन उस्तै छ भरि। बालकालका साथीहरू, बालकालका ती दिन सम्झेर आउँछ हाँसो, साथीभाइको माया त्यो यादमा रमाउँछु म आज पनि। पामिर होप्रे दीपकसँगै खेल्यौँ आँगनभरि, पानी पोखरेल सम्झँदा मन उस्तै छ भरि। खोटानी तीर्थका कथा सुन्दै बित्यो बालापन, खोलीटाको
कसले भन कसले पकाउने के पकाउने
ए नढाँटे चिसाङ खोला नभन्ने फेरि।
कुमानले सुनायो पुराना सपन। माइलो भाइको हाँसोले मिठो लाग्थ्यो साँच्चै, बिनुले बाँडेको खुसी मनको कुनामा बासै।
लास्ट पहिला 20 वर्ष
भतिजा बिन गोरे तिम्रो साथ थियो अपार, हिँड्छौँ कुमारसँग रमाइन्थ्यो हरेक वार। रमाइलो दाइ राजेन्द्र हाँसोले भर्ने आँगन, तिमीहरू बिना जीवन लाग्छ रित्तै सुनसान।
उता खोज न, पङ्गुली भर्खर आएको ऊ हपेटी छ।
खोटानी तीर्थका कथा सुन्दै बित्यो बालापन, खोलीटाको कुमानले सुनायो पुराना सपन। माइलो भाइको हाँसोले मिठो लाग्थ्यो साँच्चै, बेनुले बाँडेको खुसी मनको कुनामा बासै। भतिजा बिन गोरे तिम्रो साथ थियो अपार, हिँड्छौँ कुमारसँग रमाइन्थ्यो हरेक वार।
राजन दाई के मासु हो?
रमाइलो दाइ राजेन्द्र हाँसोले भर्ने आँगन, तिमीहरू बिना जीवन लाग्छ रित्तै सुनसान।
अनि बिरामी मान्छेले कस्तो अमिलो पिरो खाएको हौ? तीर्थ भोक लाग्यो भनेको होइन?
फर्केर आउँछन् ती दिन यादमा बाँधिएर,
छेउरे हानेको हानेको भोक लाग्यो, बासी भात माग्दैछ छेउरे।
बालापनका साथीहरू माया मनभित्रै गाँसिएर
छैन।
सधैँ रहोस् यो बन्धन कहिले नटुटोस्, हाम्रो मित्रताको रङ्ग कहिले नफिटोस्। फर्केर आउँछन् ती दिन यादमा बाँधिएर, तर बालापनका साथीहरू माया मनभित्रै गाँसिएर।
बस्नु।
कुखुरा बाल्दा अनि हाम्रो यहाँ दाइ चप्पल छोडेर यहाँ
राजा रानीमा हो, राजा रानी,
राजा रानीमा
त्यो मलाई थाहा छैन, म
ठिक छ कि भाइ, हाम्रो त अस्ति जाने मान्छे घरमा त यो ठिक छ भन्छ।
गाडी नै
चियाको जाँडो यस्तो दिन्छ नि।
होइन
किन छोडेको?
यो गिलास
पेन्सन
पेन्सन गरेर छोडेको।
गिलास कुचेको छेउ गरेको न त छेउ पानी नहाली झन् खाने।
जिउ चाहिँ साह्रै जिउ चाहिँ साह्रै।
पहिला
सानो भाइ यो कस्तो हाम्रो त एज छ नि त, जवान केटाहरू
हो। एज हुने खै गणेश दाइको छैन त पेट। होइन, एजले पेट बढाउँछ भन्छ, तपाईँको छ त? आँसु नझार्नु नि त फेरि कस्तो। अहिले एकछिन यस्तो देखाउने गरेर लाउँछ।
यसले के भन्यो? एजले भन्यो।
यता यताबाट पनि आऊ।
हाम्रो
यहाँ अङ्कलको नखिच्दिएको।
वंशालु
कसको?
लगभग मैले मेरो जीवन साधु जस्तो बिताउनु पर्छ अनि मात्रै गर्छु। पुरै हो।
हुन्छ हौ, नभए
कस्तो किसिमको
मतलब अलमोस्ट आधी पकाइसकेको थियो।
बिर्सेर कुखुराको तरकारी नमगाउनु।
जन्मलाई क्रिस्चियन भन्दैछ क्या?
त्यही प्योर हिन्दू भएर त जतिखेर पनि ऊ खान्छ त।
फोन गरेर भन्ला क्या
यो छेउघरेले सकेछ सट्टै
म खाँदिनँ क्या, ऊ जस्तै मलाई बनाएर छ, म खाँदिनँ।
चेन्ज गरेर बस्नु नि त।
यहीँ आएर टाँसेर फेरि मैले यहाँ आइसक्यो, उहाँ थियो मेरै दाइसँग बस्छु नि, यहाँ
कति वर्ष पुग्यो तीर्थ तिमी?
ढाँट्छ अहिले 42 भन्छ अहिले।
9-10मा चाहिँ रमाइलो गरे यार
तिमी र म त कति जिकी
44 वर्ष पुग्नु भएन?
को?
45 पुगिसक्यो।
को? ए
45 पुग्यौ?
मभन्दा कान्छो पो रहेछ भाइ।
सालमा
ओ तीर्थ भाइ कान्छो रहेछ।
म 30
एक वर्ष कान्छो।
तीर्थ भाइ तिमी त्यस्तो हार्डिङ नगर त।
तिमी हामी
एज मात्रै फरक हो
अलिकति त्यो महिना एक वर्ष
होइन, मतलब त्यो
जे सब
तँलाई के भाइ भनेर भन्छन्?
उमेरमा हेर्ने भने नि अब यसरी हो कि हामीले भाइ सुन्नु न,
तपाईँ राजमङ्गल भन्दा कान्छो।
यी दुइटै यी सबै यो माइला यो उयो सबैभन्दा म जेठो।
होइन सर,
महिनाले होला।
मटेङ र मसँगै हो त नि 39को मटेङ।
तपाईँभन्दा जेठो कुमार अङ्कल।
ओइ सबभन्दा कान्छो है म त।
मभन्दा जेठो हो त नि माइला।
ल भाइ
ओइ
महिना नपुगिकन जन्मेर चाहिँ उयो भयो
तपाईँ 37 साले होइन?
मभन्दा अलिकति हो, त्यहाँबाट राजु हो अनि कुमार चाहिँ कुन छ?
एकछिन एकछिन।
महिना र गते चाहिँ थिएन।
त सबभन्दा जेठो होइन? त जेठो हो, त जेठो होइन? अरू सबै कान्छो होइन? ल ठिकै छ, आजको सबैहरूले गर्छ जेठोले। जेठो कान्छो त कान्छो अरे, अहिले कान्छो अरे के अरे?
37 साले चैतको त उहाँ अरे।
को?
बिन्दै।
ठुलो बनाउ न। खानु केही हुँदैन हौ। आत्माले माग्यो भने कतिको चाहिँ खाने। दिपक ल्याउन।
के हो सबै सकेछ त?
खै सकिसक्यो।
सकेछ त अनि।
हात नलाई सकिन्छ खै।
लोकेसन हेरे दिपक बाटो अघि त्यहाँ गएर बसिहाल्यो। लोकेसन तिमी के खाने?
पानी क्या पानी ल्याएर
खाने हो? खाने हो?
They they they.
They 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 त्यसलाई।
वान्स मोर के अरे फेरि भन् त।
मासु चाहिँ नखाने त्यो छुसेको मुला गाजर।
मासु पनि एक पिस खान्छु भनेर भन्छ, एक पिस खाइदिनु क्या भन्दै थियो।
भान्जा।
तिमीलाई मैले भनेको त कुमारले भने होइन।
भनेको त यो गोरुलाई भनेको त दुई दुई।
सेकुवासित कम्प्लिमेन्ट्री होला त होइन?
उहाँ हेर त, अब ती छिमेकी राष्ट्रमा त्यसरी खाना खा भन्छन्, हाम्रोमा खान्छु भन्दाखेरि प्लेट यस्तो छ है।
ओ गोमान सिंह,
अब कसले धेर खायो भन्ने कुरो त अब यतै दाँत कोठाउँदैछ नि।
बिल्ला गर्नुदेखि जाने छैन।
छिटो खा छैन ऊ मुनि। बिल्ला नगर्नु भनिरहन्छ, मलाई हेर्छ, मलाई हेरेर मासु मुखमा आउँछ, प्लेटमा हेर्ने भटर चिउरा मात्रै छ।
पमिर यहाँ हेर्दा यसले यस्तो गद्दार गरेर त्यसलाई हपे।
रसै आएन यार।
मलाई
पानी हालिरहेको।
किन गर भनेको त यस्तै हो।
मलाई फोन गरेर मिताले फोन गरेर म जाँदिनँ भनेको बिनुलाई
खाएर छुटेको राति गएर
भनेर भने उसले तिम्रो कुरै गर्नु लिएन होइन।
दुई शब्द जाओस् न सधैँको लागि।
जे गर्नुपर्छ सबैमा छु भनेर म त्यस्तो जाँदिनँ।
लु हामी दाजु।
अभय कुमार र माइला भाइ।
म पनि यसरी आएको छु, सबै हामी भाइ
होइन, नाम पुरा भएन।
जानु अरे अब रात
राजु दाइकोबाट दुई शब्द जाओस् त, अब जाने बेला भयो क्या।
अब धेरै खाइएछ।
कति बज्यो? कति बज्यो हेर त।
आफूले त एक दुई पिसभन्दा बढी खाइँदैन।
कहाँ जानु?
बिरामी मान्छे।
ए छोड्नु त्यसो सब बिल पे गर्दै हुन्छ, त्यो पैसा नखाने हामी।
जीवन दाइले मै हान्न थालिसक्यो।
ओइ ओइ लुकेर खान्छस् ओइ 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 जीवन ओइ, तेरो पक रुखमुनि लुकेर खाँदैछस् पक। ओइ ओइ पानी पोखरेल पक पक।
सुँगुर हो।
मैले भनेको मिल्यो नि त
छोडिदिने न आउने क्या अनि बिरानो जाने क्या।
तिमीहरूको यो गीत सित बन्द गर, मेरो युट्युब च्यानलमा कपिराइट लाग्छ।
त्यो मैले कुरा नसुन्नु दाइ, म हो क्या।
हपेको क्या?
म उयो
ल।
हपे।
यता फर्क्यो, यता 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 फर्क्यो, यता।
बजारमा लाउँदा
छेउवारे गलेको छ हौ। प्याक भयो क्या? कहाँ या छेउमा यहाँ?
तपाईँ त पुरा सुनिल थापा जस्तै देखिनु भएको छ कसम भनेको।
मासु खाऊ न।
तपाईँ एकचोटि दामी छ यार बाबा।
अघिसम्म मासु आएन आएन भन्थ्यो, अब
ए खोटाङ ए खोटाङ। हाम्रो राजन दाई आफ्नै काममा व्यस्त छन्। फेरि वान्स मोर, पछि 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 पछि। नास्तामा व्यस्त भए पनि यहाँ दुईजना चाहिँ अर्को कुरामा व्यस्त छ नि।
खरे साइलीलाई।
बेलुकी चाहिँ सबैजना।
नशा नशा रागतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हातले ए खोटागेने तीर्थ।
तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले
नहेर्ने, मैले हाते गरेर के गर्ने,
ए यस्तो यस्तो।
नमस्कार, जोजोलोपा, अस्सलाम वालेकुम, वालेकुम अस्सलाम। होइन, फ्यापुल्ला स्यापुल्ला भए जति हाम्रो आफ्नो सबैले भेट्ने सबैको सबैमा नमस्कार है।
नमस्कार।
हामी आज लेटाङ नगरपालिका वार्ड नम्बर 4, त्यसमा पनि चौकी लाइन, फेमस लाइन चौकी लाइनबाट हामी सबैजना यहाँ उपस्थित भएका छौँ।
चौकीदार भर्ने चाहिँ भैँस दिनेलाई चाहिँ नसुनाउने।
इलाका भइसक्यो चौकी लाइन नभने।
2033 सालदेखि, ए अङ्कल कति भयो, 2028 सालदेखि 2052 सालसम्मको हामी सबै यहाँ उपस्थित, 52 सालसम्मको हामी सबै यहाँ उपस्थित भएको छौँ।
अहिलेसम्म कोही जन्मेकै थिएन मलाई।
र त्यो उपस्थितमा सबैभन्दा कान्छो मै पनि होला होइन, त्यही भएर सबैलाई मेरो तर्फबाट चाहिँ सबैलाई नमस्कार।
होइन कान्छो त हो न।
भाग्यमानी हुनु, भाग्यमानी।
आज हामी चाहिँ लेटाङ नगरपालिका वार्ड नम्बर 4 चौकी लाइनबाट सम्पूर्ण पुराना होइन टाढा नजिक भएका सबै साथीहरू चाहिँ भेटघाट गरेर एउटा
नमस्कार भाइहरू यता देखाउन आएर।
बहिनी पानी पानी मगा।
रमाइलो गर्ने क्रममा
देश विदेश।
साथीभाइहरूसँग साथीभाइहरूको आफ्नो कुराहरू के कस्तो छ सबैजनालाई राखिदिनको लागि म अनुरोध पनि गर्न चाहन्छु।
तँलाई हो
र म पालै पालो सम्पूर्ण साथीहरूलाई,
राममा
कस्तो बनायो मलाई हल्लियो हल्लियो होइन
सम्पूर्ण अङ्कलहरूलाई, मेरो अग्रजहरूलाई चाहिँ, सम्पूर्ण अग्रजहरूलाई चाहिँ आफ्नो कुरा म पालै पालो राख्नु लाउँछु।
होइन म के यस्तो रहेछ।
सबैले एक एक मिनटमा आफ्नो यो पिकनिक सम्बन्धी, यो भेटघाट सम्बन्धीको आफ्नो पोजिटिभ कुरा, राम्रो कुराहरू होइन, पुराना कुराहरूलाई जोडेर, सबै कुराहरूलाई जोडेर चाहिँ सबैले एक एक मिनटमा सबैले आफ्नो कुरा राखिदिनु हुन सबैलाई अनुरोध गर्दै म सबैभन्दा अग्रज, हाम्रो टिमको सबैभन्दा अग्रज राजन बराइलज्यूलाई आफ्नो कुरा एक मिनटमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसलाई दीपक लामा बिस्तारै खाने भयो, यहाँ टन्नै एक प्लेट छ के साह्रो चाहिँ हुन्छ उहाँको एक प्लेट कुखुराको रेडी भइरहेको
नमस्कार।
नमस्कार, नमस्कार।
ए सबैले सुन,
नमस्कार। आज हाम्रो चौकी लाइनका 4 नम्बर वार्डका भाइ बहिनीहरूसँग
बहिनी छैन हौ।
भाइहरूसँग पिकनिक खान आइएको छ। रमाइलो, हामी एक खालको रमाइलो गर्न आइएको छ। शनिबार भए पनि सबैजना टाइम दिएको छ। त्यस कारणले सबै देश विदेशबाट आउने भाइहरू, विशेष गरेर हाम्रो के अरे दीपक लामा भाइ, यता
दीपक लामा, पमिर दाई,
समग्रमा सबै
पमिर भाइ लगायत सम्पूर्ण जीवन घटाउने सम्म सबैजनालाई आज रमाइलो
लोकल आउने
लोक।
इन्जोय गरेको छौँ। ल यति भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्दैछु। हस्, धन्यवाद।
ल
अब गणेश दाई
समूहको सबैभन्दा ज्येष्ठ नागरिक राजन बराइलले आफ्नो भनाइ राखिसक्नु भएको छ।
उहाँले क्या वृद्ध भत्ता नि खान थाल्नुभयो?
होइन, हामी समग्रमा चाहिँ
होइन, राजन बराइलले आफ्नो कुरा राखिसक्नु भएको छ होइन। त्यसै गरेर हाम्रो यस समूहको सबैभन्दा ज्येष्ठ नागरिक भत्ता खानको लागि 3 वर्ष मात्र बाँकी रहेको। मेरो आफ्नो अझ होइन बडीगार्ड जिमको लागि भने पर्फेक्ट पर्सन लेटाङको number 1, old is gold भने जस्तो Ganesh Shrestha अजा, मेरो आफ्नो अजालाई गणेश श्रेष्ठ अजालाई आफ्नो दुई शब्द राखिदिनु आजको भेला सम्बन्धी दुई शब्द राखिदिनु न।
लेटाङको नम्बर 1, old and green, old is gold. आजको भेला सम्बन्धी,
हार्दिक उपनाम।
नमस्कार, म गणेश श्रेष्ठ।
थाहा छ त हौ तपाईँ गणेश श्रेष्ठ भनेर।
लेटाङ 4 भाँडा लाइन है, यसरी बोलेछ गणेश दाई भनेर सबैले चिन्छन् है। अब साथीभाइहरू सबै भेला भयो, मेरो भाइ सबै मेरो जुनियर भाइहरू हुन् होइन, सबै जुनियर भाइहरू हुन्। वास्तवमा पमिर, जीवन भान्जा, हाम्रो होइन, जुनियर म कान्छु।
जुनियर भाइ हो
अनि मेरो अर्को दिपक भान्जा कता गए, दिपक भान्जा, सबैजना चाहिँ मिलेर रमाइलो गर्नु भन्नु। आज हाम्रो 20 वर्षपछिको ग्यादरिङ हो, गेट टुगेदर। 20 वर्षपछि हाम्रो गेट टुगेदरमा चाहिँ सबै सिनियर चाहिँ म हो। फेरि राजन चाहिँ कहाँमा आउँदा 1 वर्ष कान्छ नि,
हो र
कान्छ। म सिनियर हो, सबै भाइहरूले अब अङ्कल दाजु भनेर सबैले बोलाए है, म पनि आएँ, रमाइलो भयो है। ल यही छ है, सबैलाई शुभकामना, आज रमाइलो भयो, इन्जोय।
ल
ज्येष्ठ नागरिक सदस्य, यो ग्रुपको ज्येष्ठ नागरिक सदस्य हाम्रो गणेश श्रेष्ठ अजालाई, यसै गरेर हाम्रो डाइनामिक लिडर लेटाङ नगरपालिका वार्ड नम्बर 4 को डाइनामिक लिडर, व्यावसायिक हिसाबले दुबईमा रहनु भएको होइन, एकदमै जुझारु युवा हाम्रो पमिर सुन्दास अङ्कललाई आफ्नो
रमदानको मुबारकमा अहिले ईद रमदान चलिरहेछ हाम्रो सबै उसमा। र आज हामी चाहिँ साथीहरू लगभग 20 वर्षपछि फेरि जम्का भेट भएका छौँ। लगभग हाम्रो चाहिँ साथीहरू एउटै ब्याचकाहरू पनि छौँ र सँगै खेले कुदेको साथीहरू, हाम्रो 4 नम्बर चौकी लाइनको साथीहरू। र यो समय बिताउन पाउँदाखेरि आज केही समय केही क्षण हामीले बिताउन पायौँ, धेरै खुसी लागेको छ। र यस्तो समय फेरि पनि विगतमा आउँछ होला, तर अब पारिवारिक आन्तरिक उयसले गर्दाखेरि केही ढिलो चाँडो हुनसक्छ। तर पनि हाम्रो प्रयास यही रहन्छ कि जीवनको अन्तिम कालसम्म हामी यस्ता पलहरू बिताउनेछौँ, एकअर्कामा टच रहिरहनेछौँ। र सबै साथीहरूलाई मेरो तर्फबाट यस घडीको शुभकामनै भन्न पर्यो। चाड केही पर्व त होइन, तर पनि यो हाम्रो भेटघाटको लागि चाहिँ एउटा चाड जस्तै नै हुन्छ हाम्रो लागि।
अङ्कललाई धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो पालिकाभन्दा फरक ठाउँबाट आएर जहिले पनि लेटाङको चौकी लाइनसँग जोडिएको एकदमै नजिकको मान्छे होइन, म उहाँलाई योद्धा भन्नको लागि पनि म एकदमै उत्साहित हुन्छु, योद्धा पनि भन्न म रुचाउँछु। उहाँलाई हाम्रो जीवन अङ्कललाई हाम्रो आफ्नो दुई शब्द यो एउटा भेला सम्बन्धी, एउटा पिकनिक सम्बन्धी राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
होइन, उहाँलाई एउटा छुट पनि छ, खाँदै हुनुहुन्छ भने एकछिन हामी खाँदै हुनुहुन्छ भने हामी अलिकति
अभिवादन अभिवादन।
नमस्कार। अब
भोट चाहिँ नमाग्नु है।
सबैले 20 वर्ष भने सबैले 20 वर्ष भन्नु।
नमस्कार। म अब नाम भन्दाखेरि अब साथीहरूले
गुमान।
मेरो नाम जीवन घतानी हो। अब पहिला 4 नम्बर वार्डमा चाहिँ लेटाङ नगरपालिका 4 नम्बर वार्डमा चाहिँ अब पहिला बसोबास गरेको हो। अहिले चाहिँ मिथिलाजुङ 5 मा गएर म अलिकति पर गएको छु। तर साथीभाइहरूले मलाई जुनै कुनै कार्यहरूमा कुनै केमा पनि साथीहरूले मलाई छोड्नुहुन्न र सबै हामी एउटै पहिला टिम भएर बसेको नाताले गर्दाखेरि आज हाम्रो यो साथीभाइहरूले कार्यक्रम योजना गरेको ठाउँमा म पनि उपस्थित हुन पाउँदाखेरि धेरै धेरै खुसी लागेको छ। साथी मेरो कुमार श्रेष्ठ र पमिर सुन्दास, दिपक श्रेष्ठ,
दिपक लामा हो,
दिपक लामा सरी दिपक श्रेष्ठ लगायत अन्य साथीहरू, मेरो सबैजना साथीहरूले मलाई इन्भाइट गरेर म आज त्यहाँबाट यहाँ आएको हुनाले सबै रमाइलो गरेर सबैसँग इन्जोय गर्दाखेरि आज हाम्रो 20 वर्ष पछाडिको भेटघाटमा हामीले राम्रो इन्जोय गऱ्यौँ। तर हामी पनि पहिला सानोदेखि नै बालककालदेखि नै राम्रो युनिट भएर बसेको हुनाले गर्दाखेरि आज सबैसँग भेटघाट हुन पाउँदा धेरै खुसी लागेको छ। र यति भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, नमस्कार।
गोर्खा सेना, शाही सेना जे भने पनि पहिले सुरुमा शाही सेना, पछि गएर गोर्खा सेनामा हाम्रा
फेरि जागरुक युवा,
जागरुक युवा जमदारको पदमा होइन, जमदारको पद हासिल गरिसक्नु भएका हाम्रा जागरुक युवा लेटाङ नगरपालिका वार्ड नम्बर 4 चौकी लाइनका हुनार जुझारु युवा,
समाजसेवी,
उहाँलाई चाहिँ अब पारिवारिक हिसाबले सबैले पानी पोखरेल भनेर हाम्रो प्यारो, एकदमै प्यारो मिलनसार दाई रक्सी अहिले नखाए पनि भरे चाहिँ बरु चुप्पै हान्ने हाल्ने दाई जीवन पोखरेलज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। 20 वर्षपछि चाहिँ हामी साथीभाइहरू भेला भएकोमा धेरै खुसी लागेको छ र यो समय नहुँदा हुँदै पनि उपस्थित हुन पाएको र साथीभाइहरूसँग चाहिँ भेटघाट हुन पाएकोमा चाहिँ म धेरै खुसी छु। धन्यवाद।
प्रेमी गुटखा प्रेमी लभर चारवटा औँला त छिर्दैन तर तिनवटा औँला चाहिँ छिर्छ होइन। हाम्रा जुझारु युवा दीपक लामाज्यूलाई आफ्नो, मेरो दाइ दीपक लामाज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, my name is Deepak Lama हो, किन दुबईबाट आएको नि त। धेरै लामो समयपछि भेट भएको होइन, खुसी लाग्यो।
How many years?
I'm 42 years.
Oh, no, how many years?
English मिलेन, इङ्ग्लिस मिलेन।
खोटाङ।
How many years you stayed here?
लामो 20 years. After 20 years.
Oh yeah, oh yeah.
हामी यहाँ भेला भइरहेको छौँ होइन, एकदम रमाइलो खुसी लाग्यो। दाईहरू, मामाहरू, साथीहरू, भतिजहरू, भाइहरू सबै भेला भएको छौँ। एकदम खुसीको रमाइलो पल छ। मतलब सडनली यो एरेन्जमेन्ट भयो, एकदम खुसीको राम्रो कुरा हो। भविष्य पनि भइरहोस्, मेरो यही इच्छा छ, त्यति हो।
धन्यवाद छ
20 वर्षमा भेट भयो, खुसी भयो, एकदम इन्जोय भयो, एकदम रमाइलो सक्यो ल।
त्यो भएन। प्रस्थान गर्नुभएका जुझारु युवा होइन, भोला प्रेमी, पहिले निलो मधु आउँदाखेरि मधु प्रेमी दीपक लामाज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो खोटाङ जन्मिनु भएको बसोबासे लेटाङ वार्ड नम्बर 4 सिद्धार्थ लाइन भएका हाम्रा युवा मान्छे 2050 सालदेखि अहिलेसम्म जस्ता त्यस्तै देखिनु भएको मान्छे, चेन्ज परिवर्तन नहुनु भएको मान्छे फिजिकल्ली, मेरो अङ्कल, मेरो आदरणीय अङ्कल तीर्थ श्रेष्ठज्यूलाई आफ्नो दुई शब्द राखिदिनु भएको लागि हार्दिक अनुरोध गर्दछु।
ल, मेरो एकदम सलाम छ। मेरो साथीभाइ एकदम 15-20 बाट मेरो क्लासमेटहरूसँग भेट भयो, मेरो साथी हुनुहुन्छ, उहाँहरूसँग हाम्रो यस्तो अवस्था हामी खायौँ, बस्यौँ, इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ। त्यसको लागि म धेरै आभारी, खुसी छु एकदम।
शब्द राखेर यहाँबाट बिदा भइसक्नु भएछ। यसै गरेर हाम्रो चिर परिचित घाँस लिन जाँदा पनि उहाँको पछि पछि लाइन लागेर मान्छेहरू ओसार पसार गर्ने होइन, 20 तला माथिको रुख चढेर घाँस झारिदिन सफल हुने हाम्रो जुझारु black belt, two dan holder black belt,
यहाँदेखि माथि मात्रै देखाउने
कराटेबाट विश्वास उठ्छ मान्छेलाई।
सितारा कराटेको ब्ल्याक बेल्ट होल्डर होइन, नेपाल आर्मीको हुनार सिपाही सार्जेन्ट बिनु गर्तौलाज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन हार्दिक
ताली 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 ताली।
यति माथि माथि देखा त्यो सितारे
होइन।
नमस्कार, म बिनु गर्तौला।
कति खिचिदिनु अरे? कति खिचिदिनु भन छिटो। यति
छाती छैन,
छ हौ।
ठिक छ। अब यहाँ म खास भन्नुपर्दाखेरि कस्तो भने यो के अरे यो डाइनोसर छ नि, डाइनोसर लोप भयो जस्तै गरेर हाम्रो दाजुभाइ, आदरणीय दाजुभाइहरू लोप भयो जस्तो कि लेटाङ पालिकादेखि बाहिर गएको लोप भयो जस्तो भयो होइन। तर डाइनोसर लोप नभएर समग्रमा आज भेट भयो, एकदम खुसी भयो होइन। म धेरै धेरै आभारी छु दाजु, हामी भेट गराइदिनु भयो। हाम्रो मेन भनेको दिपक सरलाई होइन, जस्तै अब आदरणीय दाजु कमी सुन्दर दाई होइन, अनि हाम्रो जीवन दुईजना उहाँहरूलाई भेट गराइदिनु भयो, एकदम खुसी लाग्यो। खाना मात्रै रमाइलो पनि भयो, हिँड्नु पनि भयो होइन। त्यो लोप भयो जस्तो भएर चाहिँ जस्तै हामी साथीहरूलाई भेट भयो, एकदम खुसी लाग्यो। धन्यवाद।
धन्यवाद छ हाम्रा साई सेना, नेपाली सेनाका हुनार के हो सार्जेन्ट बिनु गर्तौलाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रा कुमार अङ्कल,
अब भर्खरै हाम्रो भर्खरै मजा
धन्यवाद छ हाम्रो बिनु गर्तौलाज्यूलाई। त्यसै गरेर हाम्रो एकजना पागल प्रेमी होइन, प्रख्यात काउन्टर कर्मी,
कमल पोखरेल।
आधी बिगट आधी आँखा झिम्काउने मान्छे होइन, धेरै केटीहरूको मुटुको धड्कन, मुटुको ढुकढुकी होइन, कमल पोखरेलज्यूलाई उहाँ व्यस्तताको कारणले उहाँ हामीसँग बोल्ने समय पनि नभएको कारणले उहाँप्रति एकचोटि यसो जुम गरेर देखाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जुम गरेर।
इन्टरभ्यू।
त्यसै गरेर धन्यवाद छ सम्पूर्ण यहाँ उपस्थित हुने अङ्कल, सबै दाजुभाइ अङ्कलहरूलाई।
म त त्यो पढ्छु।
हाम्रो यस कार्यक्रम यो भेला कार्यक्रमका म सञ्चालक भइराख्दाखेरि म आफूलाई सबै अब आफूभन्दा सिनियर मान्छेहरूसँग होइन दुई चार कुराहरू पुरानो कुराहरू गर्नु पाउँदा, भला कसरी गर्नु पाउँदा आफूलाई अत्यन्तै खुसी लागिरहेछ।
भाइले बोल्छ हौ।
यसै गरेर यो कार्यक्रम चाहिँ एक औपचारिक रूपले समापन गरिदिनु हुनको लागि, यो कार्यक्रम चाहिँ औपचारिक रूपले समापन गरिदिनु हुनको लागि यो पिकनिक आयोजनाका अध्यक्षज्यू, संयोजकज्यू होइन, हाम्रो चर्चित युट्युबर चौकी लाइनका चर्चित युट्युबर एसबी कुमार, एसबी भनेको चाहिँ नबिर्सिनु होला हबे।
त्यो सटर खाली छ भने भनिदियो त, फोन नम्बर पनि भन।
नचिक्न म बोल्दिनँ,
सटर खाली छ क्या?
यो कार्यक्रमलाई दुई शब्द दिएर यो कार्यक्रमलाई आफ्नो दुई शब्द भनाइराख्दै समापन गरिदिनु भएको लागि चर्चित युट्युबर एसबी कुमार।
पछि म फोन नम्बर भन्छु, सटर खाली छ।
नम्बर यहाँ म भनिदिन्छु, नम्बर यहाँ
हाम्रो
सटर लागिसक्यो।
भनिदिन्छु।
लेडाङ कानेपरीको हायस चालक,
र पनि त्यो 2-3 दिन आउँछ नि त।
लेडाङ कानेपरीको हायस चालक, वरिष्ठ ड्राइभर होइन, एकदमै
ड्राइभर त वरिष्ठै हो,
वरिष्ठ आइएस लेटाकाने वरिष्ठ आइएस
वरिष्ठ युट्युबर पनि म उहाँलाई युट्युबर भन्न रुचाउँछु।
35 वर्ष भइसकेको
गगने अङ्कलको सहकर्मी
एकदमै यो भिडियो जुन च्यानलमा आउँछ उहाँलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्दै आफ्नो दुई शब्द राखेर समापन गरिदिनु भएको लागि हाम्रा युट्युबर एसबी कुमारलाई
कमेन्ट पनि गरिदिनु होला।
पुरानो व्यवसायी गगने अङ्कलको सहकर्मी। गगने अङ्कलको
सबैलाई नमस्कार।
उहाँलाई धेरै मासु नखानु, कोलेस्ट्रोल र सुगरको के अरे प्रेसरको प्रब्लम।
अब यस सभाका सभापति महोदय,
धन्यवाद है।
आफै हो, आफै हो।
यो हिजो चाहिँ अकस्मात भेट हुने हाम्रो कार्यक्रम भयो।
दाजु, हजुर हजुर,
विशेष गरेर यसो सम्झेँ क्या मैले, पमिर पनि छ, हाम्रो हबे दिपक पनि आएको छ,
त्यहाँ शुभकामना हप्तेको आउँछन् कि आइहाल्छ नि, त्यहाँ सोध्नु नि
अनि हाम्रो पानी पोखरेल पनि आएको छ। अनि सबैलाई यसो सम्झेँ एउटा कार्यक्रम मिलाउँदा हुन्छ कि भनेर भनेको, सबैजनाले सकारात्मक कुराहरू राख्नुभयो।
हाल्नु त्यहाँ त्यो मोहनलाई फोन गर्नु होइन, बिरुवा गएको रहेछ, साथीभाइहरू आएका छन्, आर्मीहरू आएका छन् भन्नु, अनि मोहनलाई फोन गर्नु, तिमीलाई पैसा मिलाइहाल्छ।
अनि त्यही हिसाबमा सबैलाई फोन गरेर आज हामीले यसरी भेटको कार्यक्रमहरू हामीले गर्न सफल भयौँ।
लाइट कम आयो, लाइट कम आयो। ल
यसलाई लैजान।
ठिकै हो त।
लाइट कम आयो।
अनि जे होस्, हाम्रो
हो अनि त्यो
कहाँ
15-20 वर्ष पछाडिको हाम्रो यो भेट होइन,
स्याउ बेच्ने सल्ली जस्तै थिएँ।
बोल्दिनँ।
समापन गर्नु, समापन,
अनि
आउँछ त कति कुराहरू आउँछ नि त, आफू त जाऊ न।
समापन, समापन, समापन।
15-20 वर्ष पछाडिको भेट होइन, जे होस् राम्रो भयो, रमाइलो भयो।
एउटालाई चाहिँ भ्याएन नि मान्छे, कतिलाई दिएको भ्याएन क्या।
अब यस्तै हो साथीभाइहरू, अब कोहिले आउने कोहिले जाने, को कता के हुन्छ। आज चाहिँ हाम्रो अब यो भगवान्ले नै जुराएको भनौँ होइन, अबे भगवान्ले नै जुराएको भनौँ। अब राम्रो तरिकाले भेट भयो, अहिलेसम्म हाँसी खुसी रमाइलो छ।
भगवान्ले भनेको हबेको
अब यस्तै दिनहरू आगामी दिनहरूमा पनि आओस्, एउटा अब भगवान्ले चाहिँ जुराइदियो जसरी आज जुराइदिएको छ, अकस्मात हिजोको आज त्यसरी नै होस्।
फोन गर, यो उठाइदिनु कि।
अब त्यही भन्न चाहन्छु। सबै साथीभाइहरू आइदिनु भयो, उपस्थित भइदिनु भयो, त्यसको लागि सबै साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चाबी छैन, चाबी खोज, चाबी।
नमस्कार।
साथी हो, thank you for watching this YouTube video. And म लास्टमा के भन्न चाहन्छु भने तपाईँहरू सायद कन्फ्युज हुनुहुन्छ होला, एचएच भन्नाले चाहिँ उहाँ पनि एचै पर्नुहुन्छ अनि उहाँ पनि एचै पर्नुहुन्छ, कन्फ्युज नरहनु होला। दुइटै एच, छोटा एच बडा एच, बस। Thank you, नमस्कार, सत श्री अकाल, सलाम वालेकुम, ईद मुबारक।
नाच नाच नाच। आइज।
विक्रम सम्वत 1957।
बालकालका साथीहरू, बालकालका ती दिन सम्झेर आउँछ हाँसो, साथीभाइको माया त्यो यादैमा रमाउँछु म आज पनि। पामिर होप्रे दीपकसँगै खेल्यौँ आँगनभरि, पानी पोखरेल सम्झँदा मन उस्तै छ भरि। बालकालका साथीहरू, बालकालका ती दिन सम्झेर आउँछ हाँसो, साथीभाइको माया त्यो यादैमा रमाउँछु म आज पनि। पामिर होप्रे दीपकसँगै खेल्यौँ आँगनभरि, पानी पोखरेल सम्झँदा मन उस्तै छ भरि। खोटानी तीर्थका कथा सुन्दै बित्यो बालापन, खोलेटारको घुमानले सुनायो पुराना सपन। माइलो भाइको हाँसोले मिठो लाग्थ्यो साँच्चै, बिनुले बाँडेको खुसी मनको कुनामा बास छै। भतिजा बिन गोरे तिम्रो साथ थियो अपार, हेर्छौँ कुमारसँग रमाइन्थ्यो हरेक वार। रमाइलो दाइ राजेन्द्र हाँसोले भर्ने आँगन, तिमीहरू बिना जीवन लाग्छ रित्तै सुनसान। खोटानी तीर्थका कथा सुन्दै बित्यो बालापन, खोलेटारको घुमानले सुनायो पुराना सपन। माइलो भाइको हाँसोले मिठो लाग्थ्यो साँच्चै, बिनुले बाँडेको खुसी मनको कुनामा बास छै। भतिजा बिन गोरे तिम्रो साथ थियो अपार, हेर्छौँ कुमारसँग रमाइन्थ्यो हरेक वार। रमाइलो दाइ राजेन्द्र हाँसोले भर्ने आँगन, तिमीहरू बिना जीवन लाग्छ रित्तै सुनसान।
दिन यादमा बाँधिएर बालापनका साथीहरू माया मनभित्रै गाँसिएर सधैँ रहोस् यो बन्धन कहिले नटुटोस्, हाम्रो मित्रताको रङ्ग कहिले नफिटोस्। फर्केर आउँछन् ती दिन यादमा बाँधिएर तल बालापनका साथीहरू माया मनभित्रै गाँसिएर। सधैँ रहोस् यो बन्धन कहिले नटुटोस्, हाम्रो मित्रताको रङ्ग कहिले नफिटोस्।
रमाइलो धेरै वर्ष पछाडि भेट भयो आज, साथीभाइ मिली छायो खुसीको बाजा। गफ गर्दै हाँस्दै भुल्यौँ पुराना दिन, माया सम्झनाले भरियो यो छिन। खायो पियो नाच्यौँ गायौँ गायौँ, साथीभाइ मिली दिल खोलेर रमायौँ। यस्तै पल फेरि आउँछ कि नै, तर आज यो रात भुल्नै सकिन्न है। फोटो खिच्यौँ, भिडियो बनायौँ, पुराना कथाहरू फेरि जिउँदै ल्यायौँ। दुःख र सुख सबै सुनायौँ, बिर्सेका साथीसँग फेरि गला मिलायौँ। खायो पियो नाच्यौँ गायौँ गायौँ, साथीभाइ मिली दिल खोलेर रमायौँ। यस्तै पल फेरि आउँछ कि नै, तर आज यो रात भुल्नै सकिन्न है। फोटो खिच्यौँ, भिडियो बनायौँ, पुराना कथाहरू फेरि जिउँदै आयौँ। दुःख र सुख सबै सुनायौँ, बिर्सेका साथीसँग फेरि गला मिलायौँ। खायौँ पियौँ नाच्यौँ गायौँ, साथीभाइ मिली दिल खोलेर रमायौँ। यस्तै पल फेरि आउँछ कि नै, तर आज यो रात भुल्नै सकिन्न है। भुल्नै सकिन्न है। भेटौँला यही जोशमा, साथीको माया छ दिलको रोजमा, बिछोड नहोस् यो सम्बन्धमा, फेरि भेटौँ नयाँ उमङ्गमा।